नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेपाली कंग्रेसका नेता सांसद रामहरि खतिवडा हुनुहुन्छ। खतिवडा संसदको राज्य व्यवस्था समितिका सभापति पनि हुनुहुन्छ। उहाँ अहिलेको संसदमा बडो सक्रिय र जुझारु एउटा सांसदको रूपमा पनि चिनिनुहुन्छ, देखिनुहुन्छ। आज हामी उहाँसँग नेपाली कंग्रेसले अवरोध गर्दै आएको संसद आजबाट खुलाएको छ र संसदमा आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत भएको छ। आजबाट संसद खुल्ने क्रिया मूलत यो संसदको विशेष छानबिन समितिको माग राखेर गरिएको थियो। त्यो माग पुरा गरेर भएर यो खुलेको हो। नेपाली कंग्रेस गृहमन्त्री रवि लामिछानेको पछाडि हात धोएर लाग्यो भन्ने आरोप छ। किन त्यसो गरिरहेको छ? नेकपा एमालेका अध्यक्षका विरुद्धमा नेपाली कंग्रेसले गिरिबन्धु टी स्टेटका सम्बन्धमा लाञ्छित गर्यो र उसले माफी माग्नुपर्छ भन्ने नेकपा एमालेको माग छ। के नेपाली कांग्रेसले माफी माग्छ? यो अहिलेको बजेट, प्रस्तुत बजेट लगायतका समसामयिक सन्दर्भमा आज हामी उहाँसँग प्रश्न गर्नेछौँ। आउँ सुरु गरौँ सिधा प्रश्न। खतिवडाजी, कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद।
संसदको अवरोध आजबाट अन्त्य गर्नुभयो, माग पुरा भएको हो?
हामीले यो सहकारी पीडित सम्बन्धमा एउटा संसदीय छानबिन समिति गठन गर्नुपर्छ भनेर झन्डै 1-1.5 महिनादेखि कुरा चाहिँ उठायौँ। संसद झन्डै 10 दिन जति हामीले अवरुद्ध पनि गऱ्यौँ, तर नीति तथा कार्यक्रममा हामीले राष्ट्रपतिलाई आउन दियौँ। आज बजेट प्रस्तुत भयो। हाम्रो माग केही होइन, सहकारी ठगी भयो, बदमासी भयो, त्यसलाई जो आधिकारिक व्यक्ति होइन तिनीहरूले लगेर सहकारीमा जम्मा गरेको पैसा दुरुपयोग, ठगी र बदमासी गरे भन्ने बारेमा छानबिन समिति गठन गर्नुपर्छ भन्ने हाम्रो माग थियो। आज सरकारले सहमति गर्यो र एउटा छानबिन समिति बनायो, जसमा हामीले गृहमन्त्री संलग्न हुनुहुन्छ भन्ने धेरै ठाउँबाट पुलिसको रिपोर्ट, उहाँहरूले मौखिक रूपमा जे बने पनि प्रतिवेदन, रूपन्देही सरकारी वकिलको कार्यालयको रिपोर्ट सबै हेर्दाखेरि गृहमन्त्रीको काहीँ न काहीँ संलग्नता देखिन्छ भनिसकेपछि छानबिन गरौँ भन्यौँ। तर कस्तो विडम्बना भने राजुजी, सबैलाई छानबिन गर्न पाइन्छ। अमेरिकाको पूर्व राष्ट्रपतिको पनि छानबिन भइरहेछ, भारतमा पनि हुन्छ, तपाईँको भर्खरै तपाईँहरूले दक्षिण कोरियामा देख्नुभयो पूर्व राष्ट्रपतिको पनि भयो। नेपालमा बालवाला गृहमन्त्री सबभन्दा बढी विवादित, संसदीय पद्धति र परम्पराभन्दा बाहिर गएर अभिव्यक्ति दिने, संसदीय व्यवस्थामा यस्तो गृहमन्त्री थिए अरे भन्दाखेरि भोलिका पुस्ताहरूलाई के भान होला भन्ने खालको अभिव्यक्ति संसदमा दिने, त्यस्ता व्यक्तिहरू कहिलेकाहीँ के हुन्छ भने मान्छेहरू इमोसनल र आवेगमा आएपछि कहिलेकाहीँ गलत निर्णय पनि गर्छन्। हामीले पनि गऱ्यौँ होला, नेपाली जनताले पनि कहिलेकाहीँ अरू पोलिटिकल पार्टीसँग अलिकति आवेगमा आइयो, रिसमा आइयो, काम गर्न सकेन भन्ने भान भयो, अर्कोलाई जिताउँ भने जिताइयो, तर त्यसको परिणाम त्योभन्दा ठुलो मूल्य चुकाउनु पर्ने अवस्था सिर्जना हुन्छ। नेपालको इतिहासमा त्यस्तो अभिव्यक्ति संसदमा उभिएर दिने गृहमन्त्रीको बारेमा हामीले सहकारी ठगीको बारेमा एउटा आयोग गठन गऱ्यौँ भनौँ। आज सरकार सहमति भयो, आयोग गठन भएको छ, हामीले विशेष समिति गठन भएको छ।
समिति, विशेष समिति
हामीले त्यसमा गृहमन्त्रीको नाउँै राख्नुपर्छ भनेर स्ट्यान्ड लिएका थियौँ, हो पनि। तर नेपालको इतिहास होइन त्यो होइन म तपाईँलाई होइन, त्यो होइन, तपाईँहरूले देख्नु भएको थियो होला कुनै पार्टीका केही मान्यहरूले काङ्ग्रेसले आत्महत्या गरे पनि आयोग गठन के समिति गठन हुँदैन भनेर बोलेको तपाईँहरूले सुन्नुभएको थियो।
तपाईँले चिसै पानीले नुहाउनु भयो, अहिले नाम नभए पनि नाम नराखौँ भन्ने थियो उहाँहरूको, तपाईँहरू त्यसमा मान्नुभयो।
राजसपाले त संसदीय दलले निर्णय गरेको थियो, संसदीय दलले निर्णय मात्र गरेन, अब त आयोग गठन हुँदैन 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 भनेर संसदमै बोलेको थियो। चिसो कि तातो पानी, पानीको बारेमा मलाई थाहा छैन, तर समिति गठन म केही कुरा भएको छ।
त्यो जे होस् तपाईँहरूको माग, तपाईँहरूको अपेक्षा अनुकूल यो पुरा भएको छ भन्ने,
के भने आजसम्मको इतिहासमा हामीले अन्त पनि हेऱ्यौँ, संसदीय परम्परा हेऱ्यौँ, हाम्रो 2015 सालदेखि सुरु भएको संसदीय पद्धतिमा कसैको नाउँ राखेर आजसम्म संसदीय समिति गठन भएको रहेन रहेछ।
तर तपाईँहरूले त्यही माग राख्नु भएको थियो।
हामीले राखिरहेको थियौँ, हामीले भन्दैछौँ त, हामीले एउटा कुरा गऱ्यौँ, तर गृहमन्त्रीजी संलग्न भएको गोर्खा मिडिया नेटवर्क जो कार्यकारी निर्देशक हुनुहुन्थ्यो, त्यसमा सहकारीको रकम आयो।
त्यसमा म आउँछु डिटेलमा, होइन होइन त्यसमा नजाने धेरै, अहिले पछि आउँला।
म आउँदै त्यसैमा आउँदैछु, म त्यसैमा आउँदैछु। गृहमन्त्रीको नाउँ आयो आएन भन्ने कुरामा आउँदैछु।
ठिक छ,
गृहमन्त्रीको हामीले पेट बोलीमा नाउँ राख्यौँ नहोला। जुन सहकारीबाट ठगी भएर त्यसमा आयो, उहाँ कार्यकारी निर्देशक हुँदा उहाँकै नाउँमा आयो। उहाँको खातामा जम्मा गर्ने मान्छेहरू अहिले जेलमा छन्, टिप्पणी उठाउने मान्छेहरू अहिले भागेर हिँड्नुपर्ने अवस्था छ। टङ टङ घन्टी बजाउँदै अन्त हिँड्नुहुन्छ, तर उहाँको मोबाइलमा बजेको घन्टी उहाँले थाहा पाउनुहुन्न, किनभने उहाँको खातामा आएको पैसा त उहाँको मोबाइलमा टङ्ग घन्टी बज्छ नि, त्यो चाहिँ थाहा पाउनुहुन्न उहाँ। यो कसरी सिर्जना भयो त? हाम्रो छानबिन पनि यसैमा हुनुपर्छ भन्ने गर्ने, त्यसमा विवादै छैन, गर्ने।
ठिक छ, अब गर्नु होला नि त। अब विशेष समिति बनेको छ, जे होस् तपाईँहरूको माग पुरा भएको भन्ने कुरामा तपाईँहरू ढुक्क हुनुहुन्छ।
हामी खोलियो।
संसद अहिले खोलिएको छ, हिजो नखोल्दै गर्दा तपाईँहरूले जसरी अवरोध गर्नुभयो त्यसको सन्दर्भमा तपाईँका पार्टीका पूर्व सदस्य अहिले रासोपाका उपाध्यक्ष हुनुहुन्छ डाक्टर स्वर्णिम वाग्लेले 5 पटकसम्म लज्जास्पद भन्नुभयो र यो यसका तपाईँहरूले गरेको यो अवरोध खेद प्रकट गर्छु भन्नुभयो, के भन्नुहुन्छ त्यसमा?
मलाई एउटा कुरा भनौँ, मलाई उहाँको विद्वता डाक्टर भन्ने शब्द उहाँको नाउँको अगाडि लेखिएको छ। हामीले नै उहाँलाई योजना आयोगको उपाध्यक्ष बनायौँ, योजना आयोगको सदस्य बनायौँ। डकार्नसम्म कुनै पार्टीमा बसेर डकार्ने अनि अर्को पार्टीलाई गाली गर्ने पद्धति कुनै पनि पार्टीमा, म एउटा पार्टीमा भन्दिनँ, हामीलाई गाली गर्नु हामीलाई त्यसमा केही छैन। हामीले उहाँलाई एउटा बौद्धिक व्यक्तित्वको रूपमा समाजमा परिचित बनाउन चाहन्थ्यौँ र परिचित हो भन्ने कुरा स्थापित गर्न चाहन्थ्यौँ। तर त्यसको मानसिकता र उहाँको के थियो स्तर भन्ने कुरो उहाँ आफैले संसदमा गएर दिनुभयो। कतिपय मान्छेहरू राप्रपाबाट काङ्ग्रेसमा आएको।
त्यो असंसदीय नै भनाइ हो उहाँको, त्यो उहाँले जे भन्नुभयो तपाईँहरूको गतिविधिका बारेमा टिप्पणी गर्न त पाउने होला नि, त्यो भन्दैमा टिप्पणी गर्दैमा त्यो विद्वत्ता नहुने होला र?
म तपाईँलाई एउटा कुरा भनौँ, होइन म एउटा कुरा भनौँ, म होइन उहाँलाई त्यो होइन, उहाँलाई के छ भने अहिले नयाँ मुला हुनुहुन्छ, प्याज बढी खान्छ भन्छन् नयाँ मुलाले। उहाँलाई रासोपाको एकैचोटि उपाध्यक्ष दियो, काङ्ग्रेसको भर्खर साधारण सदस्य हुनुहुन्थ्यो, महाधिवेशन प्रतिनिधि महासमिति पनि हुनुहुन्न थियो। भले हामीले योजना आयोगको उपाध्यक्ष बनायौँ, कहिलेकाहीँ हामीले चोइस गर्दा पनि कहिलेकाहीँ मान्छेले चोइस गर्दा राइट चोइस पनि हुन्छ, कहिलेकाहीँ रङ चोइस पनि हुन्छ। सही चोइस भयो भने त्यसको परिणाम सही पनि आउँछ, गलत चोइस भयो भने परिणाम गलत पनि हामीले भोग्नुपर्छ। फेरि म अरूलाई दोष दिन चाहन्न। त मैले अहिले डाक्टर साहबको बारेमा म धेरै आलोचना पनि यो मानेमा गर्न चाहन्न। कुनै बेला हाम्रो पार्टीमा बसेर काम गरेको मान्छेलाई यो चाहिँ गलतै थियो फटै थियो भन्दा मलाई पनि अप्ठ्यारो लाग्छ, तर आफैले देखाउने व्यवहार हो त्यो, ठिक थिएँ कि बेठिक थिएँ भन्ने उहाँले देखाउने व्यवहार हो। एउटा कुरा त एकपटकै राजनीतिमा हेर्नुहोस्, धेरै शहादत प्राप्त गरेका, छोरा गुमाएका, बाउ गुमाएका, परिवार गुमाएका, सर्वस्व हरण भएका मान्छे नेपाली काङ्ग्रेसमा र अरू पार्टीमा पनि छन्। त्यस्ता पार्टीका मान्छेहरूले केही नपाएको इतिहास पनि छ, तर सधैँ डकारेको डकारै गर्ने, लिएको लियै गर्ने, एकचोटि पद पाइन भनेर पार्टी पनि छोड्ने, अन्त जाने, फेरि काङ्ग्रेसलाई नै गाली गर्ने अथवा कुनै पार्टीलाई गाली गर्ने। कोही एमालेबाट गएका होलान्। रासोपा भन्ने पार्टी त आफ्नो केही योगदान छैन, नेपालको प्रजातान्त्रिक आन्दोलन र योगदानमा केही योगदान छैन नि उहाँहरूको त। उहाँहरूको योगदान केवल बोल्ने कुरामा छ। कोही पिएचडी गरेर आउनुभयो होला, तर नेपालमा पिएचडी जनताले अनुमोदित गरेको पिएचडी त्यो मानेमा प्रमाणित हुन्छ। हामीले यस्ता पार्टी त देख्यौँ नि, नानी मैयाले पनि चुनाव जितेको देखेका छौँ, कृष्णप्रसादले हारेको देखेका छौँ। हेमबहादुरका श्रीमान श्रीमतीले चुनाव जितेको र कृष्णप्रसाद भट्टराईले र गणेशमानका परिवारले हारेको देखेका छौँ हामीले। कुनै दिन राजनीतिमा यस्तो पनि भएको छ।
होइन, जनता निर्णायक हुँदै गर्दा जे पनि निर्णय उसको मान्ने हुने भयो नि त।
त्यो म कहिले होइन कहिलेकाहीँ के हुन्छ, कहिलेकाहीँ कहिले म होइन अहिले माने, अहिले उहाँलाई मान्य सदस्यको रूपमा हामीले स्वीकारेका छौँ, नाइ भनेका छौँ छैन नि।
फेरि जे निर्णय गर्छ त्यो त तपाईँ जस्तो डेमोक्रेटले त त्यसलाई सिरोपर गर्नुपर्ने होला।
रासोपाले 21 सिट ल्याएको हामीले स्वीकार्यौँ नि। तर तपाईँ पनि प्रजातान्त्रिक आन्दोलन नजिकबाट हेरिरहनु भएको छ, देखिरहनु भएको छ र काम पनि गरिरहनु भएको छ। म यति उदाहरण दिन चाहन्छु, कहिलेकाहीँ जनताले पनि आवेगमा भुलवश पनि कहिलेकाहीँ निर्णय गर्छ, निर्णय गरेका पनि छन्, नभएदेखि त्यसको परिणाम राम्रो आउँदैन थियो। हामीले रविन्द्र मिश्रलाई पनि योभन्दा अगाडि पनि देख्यौँ, एकदम राम्रो चर्का नारा दिएर आएको। पद्मरत्न तुलाधरलाई पनि देख्यौँ, नेपालको राजनीतिमा छिटो उदाउनु भयो, काम पनि गर्नुभयो होला। कतिपय मान्छेहरू एकछिनमा ह्वात्त उदाउने, पछिबाट स्वाट्ट जाने प्रवृत्ति छ। दिगो राजनीति गर्नुहोस्, नेपालमा मात्र होइन, अहिले युक्रेन भन्ने देशको तपाईँलाई उदाहरण थाहा छ।
अलि सिधा जवाब दिनु, सिधा सिधा जवाब दिनु।
म सिधा जवाब दिँदैछु, सिधा जवाब। हाम्रो पार्टीमा हुँदा उहाँ ठिक, अर्कोमा जाँदा बेठिक होइन।
मान्छे लामो समयसम्म टिक्न सक्यो भने त्यो ठिक, छोटो समय छिटै आउने छिटै जाने भने बेठिक हुन्छ।
त्यो त समयले प्रमाणित गर्ला, तर जे होस् मुद्दाका सन्दर्भमा
म उहाँले जे बोल्नुभयो, आज मसँग उहाँको सदन पछाडि भेट भएको थियो, एकदम अश्लील शब्द मलाई कोही कसैले प्रयोग गर्नुभयो, म आवेगमा आएँ, तर आवेगमा आएर पनि संसदीय समिति गठन गर्नु हुँदैन भन्थ्यौँ, गठन गर्दा सफल भयो नि भनेर मसँग भन्नुभयो उहाँले। म त्यसका लागि उहाँले पश्चाताप गरेप्रति म उहाँलाई धन्यवाद दिन चाहन्छु।
ठिक छ। यो अहिले जे तपाईँहरूले यो समितिको टिओआर भन्छौँ हामी, त्यो विधि सीमा जे तय भएको छ त्यसले छानबिन त अब एउटा अलि सैद्धान्तिक तीनवटा माथिको मुद्दा हेऱ्यो भने सैद्धान्तिक विषयहरूमा बढ्ता केन्द्रित भए जस्तो देखिन्छ। चौथो बुँदामा गोर्खा मिडियाको नाम लिएको छ। यो कुरा गर्दाखेरि अहिले पृष्ठभूमिमा के देखिन्छ भने पहिलो त छानबिन समिति कुनै हालतमा बन्न नदिने, बन्दाखेरि रवि लामिछानेमाथि छानबिन कुनै हालतमा हुन नदिने भने जस्तो अड्डी कसेको जस्तो सत्ता पक्षको रवैया त देखिन्थ्यो। अहिले बाध्यताले आवश्यकताले उहाँहरू त्यो मानेको अवस्थामा यो बनेपछि पनि यो टिओआर अन्तर्गत बसेर तपाईँहरूले चाहे जस्तो रवि लामिछानेले गोर्खा मिडियामा सहकारीको पैसा अपचलन गरेको छ भन्ने हाम्रो दाबी हो, हामी प्रष्ट भन्छौँ, हामीसँग प्रमाण छ, तपाईँहरूले दाबी गरिराख्नु भएको छ। त्यो त्यतातिर छानबिन जान सक्ने हुन सक्ने कुरामा तपाईँहरू विश्वस्त हुनुहुन्छ अथवा उहाँहरू फेरि पनि त्यहाँनिर गइसके पछाडि यो अहिलेको जुन तपाईँहरूको रस्साकसी छ त्यहाँ गएर फेरि डेडलक क्रिएट हुन्छ, के हुन्छ?
म तपाईँलाई अनुरोध गरौँ, सरसर्ती यस्ता संसदीय समिति गठन हुँदाखेरि सत्तापक्षको संयोजक हुन्छ, त्यसमा विवादै छैन।
बहुमत हुन्छ।
काङ्ग्रेसको अहिले सबभन्दा लार्जेस्ट पार्टी हाम्रो 2 जना प्रतिनिधि हुनुहुन्छ, राप्रपाको 1 जना हुनुहुन्छ, 3 जना, सत्ता पक्षको 3 जना हुनुहुन्छ।
व्यक्ति तय गर्दाखेरि यो कार्यव्यवस्था समितिले गरे हो कि तपाईँहरूको पार्टीहरूले दिएको नाम हो यो?
होइन होइन कार्यव्यवस्था परामर्श समितिबाट निर्णय भएको हो, सुन्नुहोस्, होइन पार्टीले दिएको हो, विवादै छैन त्यसमा।
मलाई यति बिचमा नाम तपाईँहरूको पार्टीले दिया हो कि होइन? हो, झट्ट हेर्दाखेरि अलिकति बढ्ता संयम खालका मान्छेहरू तपाईँहरूले सिफारिस गर्नुभएको देखिन्छ।
होइन होइन अहिले होइन, नेपाली काङ्ग्रेसले पार्टीबाटै हो, तपाईँलाई अनुरोध गरौँ। एउटा म उहाँलाई एउटा कुरा गरेँ, त्यो चाहिँ सत्तारूढ दलबाट आउनु भएको हो।
संयोजक सूर्य थापा बडो कडा देखिनुहुन्छ त्यसमा।
सत्तारूढ दलमध्ये लार्जेस्ट पार्टी एमाले छ, संयोजक उहाँहरूको भयो। दोस्रो माओवादीको छ, रासोपाको हुनुहुन्छ। माओवादी एमालेको 2टा, रासोपाको एउटा, त्यसपछि माओवादीको एउटा, उहाँहरूको 3 जना हुनुहुन्छ। अब सभापतिजीको भोटिङ राइट चाहिँ बराबरी भयो भने उहाँले आफ्नो मत प्रयोग गर्नुपर्ने हो। अब सहकारीमा सुन्नु न, सहकारीमा ठगी भएको छ भन्ने धेरै प्रमाणहरू प्रस्तुत भएको छन्।
छानबिनमा त के भोटिङ हुन्छ र?
म राज्य व्यवस्था तथा सुशासन समितिको सभापति भनेर तपाईँले भन्नु हो पनि, मेरै समितिमा पनि रविजीको किटानी नाउँसहित आएको छ पोखराबाट, उहाँहरूले निवेदन दिनुभएको छ। त्यो हेर्न पाउने नपाउने बारेमा रविजीले मसँग भन्नुभयो यो त दर्ता गर्न पाइँदैन, यो त सहकारी सम्बन्धित कृषि समितिले हेर्छ भन्नुभयो। त्यो ठिक हो, सहकारी सम्बन्धी कृषि समितिले हेर्छ, तर गृह मन्त्रालय समिति सम्बन्धी त राज्य व्यवस्था सुशासन समितिले हेर्छ नि। गृहमन्त्रीको बारेमा आयो भने त मैले हेर्छु नि त, हाम्रो समितिले हेर्छ नि त। त्यो बारेमा हामीसँग पनि छ। सरसर्ती हेर्दाखेरि उहाँ जाने र नजानेर इन्भल्भ हुनुभएको छ, काहीँ न काहीँ इन्भल्भ। अहिले मैले समिति गठन गरेकाले समितिले कार्य प्रारम्भ गरेको दिनदेखि 3 महिनाको टाइम हामीले दिएका छौँ। आजै मैले धेरै कुरा भनिनँ। यदि मलाई पनि मेरो समितिमा आएको प्रमाणहरू म उहाँ पठाइदिन्छु, त्यो समितिमा छानबिन समितिमा पठाइदिन्छु। सरसर्ती हेर्दाखेरि रवि लामिछानेजी उम्किन खोजे पनि एउटा त उहाँको खातामा पैसा जम्मा गरेको देखिन्छ, दोस्रो कुरा उहाँ जुन टेलिभिजनमा सञ्चालकको समितिमा हुनुहुन्छ र उहाँ प्रमोटर बसेर उहाँले स्विट मेरो चाहिँ स्विट होइन सेयर भन्नुभयो, पार्लियामेन्टमा उभिएर भन्नुभयो।
स्वेट मनी सेयर,
पार्लियामेन्टमा उहाँको प्रस्तुतिको बारेमा फाल्टै म फेरि गफ गरौँला, तपाईँसँग गफ गरौँला, अरूसँग गफ गरौँला, भोलि इतिहासमा गफ गरौँला। बीपी कोइराला गृहमन्त्री भएको ठाउँमा गृहमन्त्री हुनुहुन्छ उहाँ। त्यस्तो लेभलको मान्छेले पार्लियामेन्टमा बोलेको स्तर हेर्दाखेरि उहाँका बारेमा म धेरै कुरा गर्न चाहन्न।
ठिक छ।
स्तर हेर्दाखेरि मलाई पनि दया लागेर आयो, हामी कहाँ पुग्यौँ भन्ने दया लागेर आयो।
तपाईँहरूले तर तपाईँहरू पनि कठघरामा जसरी पनि रविलाई धकेल्न पाइयो भने त्यसको
होइन, रविप्रति हाम्रो केही छैन, म होइन, त्यो तपाईँ त्यो गलत हो, त्यो गलत हो, त्यो गलत हो।
पछाडिको मनसुबा तपाईँहरूको कठघरामा ल्याइयो भने यो सत्ता जसरी पनि ढल्छ भन्ने हिसाबले र एमाले, माओवादी, रासोपाले उहाँलाई किन त्यो कठघरामा कुनै हालतमा छानबिनको दायरामा किन लैजान चाहनुहुन्न भने लाने बित्तिकैमा जाने बित्तिकैमा त डामाडोल भइहाल्छ।
सत्तासँग हामीलाई सरोकार छैन। एउटा एउटा कुरा सत्ता दुईटा कुरा छ,
तपाईँहरू दुई पक्षको दृष्टिकोण करिब करिब दुनियाँले थाहा पाइसकेको छ।
त्यो दुईटा कुरा छ।
तपाईँहरूले किन धकेल्न चाहनुहुन्छ भने दुनियाँलाई थाहा छ, किन उहाँहरू जोगाउन चाहनुहुन्छ एमाले, रासोपा, माओवादी भने पनि त्यहाँ गएर अलिकति देखियो भने त धर्मसङ्कट परिहाल्छ भने।
त्यो तपाईँ जस्तो अलि अनुसन्धानकर्ता पत्रकारले क्वेसन्स गर्ने कुरा पनि यही हो, मलाई थाहा छ। तर हाम्रो त्यो नियत होइन। तपाईँलाई एउटा कुरा भनौँ, हामी त्यही नियतका साथ सत्तामा मात्रै बस्न खोजिराखेको भए प्रचण्डका अहिले जसै रविजीले एउटा सत्ताका लागि सबै कुरा त्याग गर्नुभएको छ नि, आफ्नो सबै विवेक एउटा अनिर्णय जस्तो बनाएर विवेक सुम्पिनु भएको छ नि, एमाले र माओवादी सुम्पिनु भएको छ नि, हामी पनि त्यही गर्थ्यौँ होला। हामीलाई सत्ता होइन, नेपाली जनताको सार्वभौमिकता र सार्वभौमिक अधिकारका लागि सत्ताभन्दा पनि हामी त्यसलाई प्राथमिकता दिन्छौँ। भलै हामी हिजो माओवादीसँग गठबन्धन गरेर आएका पार्टी हौँ, त्यसमा विवादै छैन।
ठिक छ,
आज पनि हामीले माओवादीलाई धोकाको राजनीति गर्ने पक्षमा हामी आज पनि थियौँ, किनभने 5 वर्षका लागि हामीले गठबन्धन गरेकै हौँ। महासमितिको कुरा पनि चलो, त्यहाँ पनि हामीले के भन्यौँ भने 84 पछाडि हामी सिङ्गल पनि जान सक्छौँ है, सधैँ गठबन्धनको राजनीति नहुन पनि सक्छ है, हाम्रा जनता हाम्रा भोटर्सले हाम्रो चुनाव चिन्हमा भोट हाल्न पाउनुपर्छ है भने हामीले भनेको, अरू केही होइन। अहिले गठबन्धन हामीले तोड्यौँ भनेर निर्णय गरेका हौँ। तर माओवादी नेतृत्वमा एउटा के भयो भने अलिकति हताश भयो, के हो एमाले के चाहन्छ भन्नुहुन्छ भने एमाले र माओवादीको अलिकति फरक छ। एमाले एउटा त कम्युनिस्ट एकता गर्न चाहन्छ, कम्युनिस्ट जति वामपन्थी जतिलाई एक ठाउँमा ल्याउन चाहन्छ सकेर नसकेर। दोस्रो कथम कदाचित यही अवस्थामा भयो भने आफू लार्जेस्ट पार्टी बन्न चाहन्छ, त्यसका लागि ऊ पार्टी फोड्न पनि तयार छ। रविजी त्यसमा पनि प्रयोग हुनुभयो। किन प्रयोग हुनुभयो भने राजनीतिक दल सम्बन्धी विधेयक संसदबाट फिर्ता लिनुभयो उहाँले, संसदमा आइसकेको गृहमन्त्रीले त प्रस्ताव गरेको फिर्ता गरेर यो 40% केन्द्रीय सदस्य र 40% मान्य सदस्य भन्नेलाई उहाँहरू त्यसलाई
केन्द्रीय समिति र संसदमा संसदीय समिति
संसद भन्नेलाई परिवर्तन गरेर उहाँहरू अर्को
20% होला,
ल्याउन खोज्दै हुनुहुन्छ। तर सदन होइन, पहिला हामीले पनि ल्यायौँ, त्योभन्दा पहिला मान्य केपी शर्मा ओली हुँदा पनि ल्याउनु भयो, त्यसमा म तपाईँलाई भन्दैछु क्लियर।
त्यो तपाईँहरूले लिएर आएको पहिला। ठिक छ,
तर हामी के चाहन्छौँ भने अहिले यो उदाउँदो राजनीति पार्टी, नयाँ राजनीतिक पार्टी भनेकाले अहिले कसैलाई देखाएर यो विधेयक के अरे विधेयक ल्याउँदै होला, भोलि आफैसँग प्रहार भयो भने के गर्ने? भोलि हामीलाई पनि हुन सक्ला त्यसले, भोलि राजसभालाई पनि हुन सक्ला, भोलि एमालेलाई पनि हुन सक्ला, माओवादीलाई पनि हुन सक्ला। अहिले माधव नेपाल अथवा उपेन्द्र यादवलाई हामीले टार्गेट गरेर ल्याएको कुरा भोलि अर्कोलाई हुँदैन भन्ने छैन नि। अब उहाँ सत्ताका लागि के गर्न थाल्नुभयो भने ओलीकामा बिहान बेलुका राति 12 बजीसम्म बस्ने, प्रचण्ड कहाँ बिहान ढुकेर बस्ने, दिउँसो त्यसपछि गयो भने कहिलेकाहीँ सेवा देउगा पनि पुग्ने, राजसभाका अध्यक्षको नियतको कुरा गर्दैछु है। तर धरातल उहाँको कस्तो छ भन्नुहुन्छ भने कुनै पनि दरो धरातल छैन, नैतिक धरातल पनि छैन, आर्थिक धरातल पनि छैन, मानसिक धरातल पनि छैन र अभिव्यक्ति पनि त्यस्तै खालका उहाँहरूका छन्। त्यसैले यो लामो समय यो पार्टी जनता स्तरबाट लामो समय टिकिरहन्छ, राजनीति रहिरहन्छ भन्ने आधार देखिँदैन।
त्यो तपाईँहरूको तर्फबाट भन्ने कुरा होला र खतिवडाजी, तर तपाईँले भन्नुभयो नि नैतिक धरातलको सन्दर्भमा भन्ने हो भने त तपाईँहरूलाई लागेको आरोप एउटा आरोप थप्छु म।
होइन, मेरो मात्र होइन, मेरो मात्र होइन। र म म म तपाईँलाई म म म
नेपाली कङ्ग्रेसले आवश्यकता पर्दा प्रधानमन्त्रीको प्रस्ताव राख्ने अनि अर्को चाहिँ पक्षमा गयो गृहमन्त्री बन्यो भन्दैमा अनि धरातल खोज्दै गर्दा तपाईँहरूको धरातल कसरी, त्यही आरोप लागिरहेछ तपाईँहरूलाई,
तपाईँलाई एउटा कुरा भनौँ, रविजीको गृहमन्त्रीको हैसियतमा हामीले संसदमा बोल्न दिँदाखेरि उहाँको अभिव्यक्ति गृहमन्त्रीको होइन, टोलको एउटा बदमास, कहिलेकाहीँ त्यो शब्द मलाई अहिले टेलिभिजनमा बोल्न पनि अप्ठ्यारो छ, गुन्डा भन्छन्, गुन्डै त भन्दिनँ उहाँलाई म, बदमास मान्छेको अभिव्यक्तिभन्दा कम थिएन उहाँको। उहाँलाई एउटा देशको गृहमन्त्री होइन, बाध्य होइन, तपाईँलाई किन बाध्य हुनु पर्यो?
तपाईँले त्यो बाध्य पार्नुभयो भन्ने छ उहाँको। यति धेरै घेरामा लग्नुभयो, यति धेरै खेद्नुभयो, हात धोएर पछि लाग्नुभयो एउटा व्यक्तिका विरुद्धमा भन्ने उहाँले त्यो आरोप लगाइरहनु भएको छ।
कस्तो घेरा तपाईँले के होइन, उहाँ कहाँ खेद्ने उहाँ होइन, त्यो होइन, त्यो होइन, उहाँले दुईवटा नागरिकता प्रयोग गरेको हो कि होइन, त्यो हामीले भन्नुपर्छ। उहाँले दुईवटा पासपोर्ट गरेको हो कि होइन, दुई तिनवटा श्रीमतीको बात उहाँलाई लागेको हो कि होइन, त्यो म त्यहाँ पार्लियामेन्टमा बोलिनँ होला, म तपाईँलाई भन्छु, हो कि होइन? ए बाबा, क्लिन मान्छेले भन्नु पर्यो म केही होइन बाबा म त। अनि त्यसपछिबाट उहाँले सत्तो श्राप अरूलाई किन गाली गर्नु पर्यो? उहाँलाई गृहमन्त्रीका रूपमा अहिले उठेका प्रश्नको जवाफ दिन सहकारी ठगीसम्म उहाँको इन्भल्भ छ कि छैन भनेर पो हामीले पठाएका हौँ त। बिहा अरू केही छैन उहाँको। 9 मिनट 18 सेकेन्ड म बोल्छु भन्नुभयो, 9 दुना 18, 18 दुना 36, 36 दुना 72 मिनट बोल्नुहोस् न, हामी बोल्न दिएका छौँ फेरि। तर एउटा कुरा के हो भने त्यो अभिव्यक्तिले उहाँको स्तर गृहमन्त्री र उप प्रधानमन्त्रीको स्तर उहाँ प्रस्तुत हुनुभयो भएन, भोलि इतिहासले देखाउला। हामीलाई तपाईँ र मलाई होइन, तपाईँ र मेरा सन्तानलाई नेपालको इतिहासमा यस्ता पनि गृहमन्त्री भएका रहेछन् भन्ने उदाहरण हाम्रा सन्तति लिएर हाम्रा फोटा हेरेर यस्तालाई गृहमन्त्री बनाउने तपाईँहरू जस्तो नालायक कोही छैन भन्ने हाम्रा फोटा थुक्ने अवस्था देखेर आयो भने त्यो दोष मैले लिने कि रविजीले लिने कि प्रचण्डजीले लिने कि ओलीजीले लिने?
तपाईँले त्यसो भन्नुहुन्छ धेरै मान्छेको निम्ति एउटा आइडियल भन्छ नि, आदर्श पात्र, आकर्षक एउटा व्यक्तित्वको रूपमा रविजी अगाडि आइरहेको देखिएको अवस्था छ।
ओली म तपाईँलाई होइन आइडियल तपाईँलाई म एउटा कुरा भनौँ, तपाईँलाई भनौँ, वाक स्वतन्त्र कुरा छ। हामी वाक स्वतन्त्र पक्षमा हिजो लागेका हौँ, प्रेस स्वतन्त्रता पक्षमा लागेका हौँ। आज सबभन्दा बढी कसैले छादेको छ भने प्रेसको विरुद्ध छादेको छ, कसैले बढी छादेको छ भने वाक स्वतन्त्रको विरुद्धमा छादेको छ, कसैले बढी छादेको छ भने पार्लियामेन्टभित्र पार्टीहरूको विरुद्ध छादेको छ। एउटा सबभन्दा बढी भ्रष्टाचारको मुद्दा अहिले खेप्नु परेको छ। बढी नेपालमा सबभन्दा ठुलो भ्रष्टाचार भयो भने गृहबन्धु टी स्टेटमा भयो भन्ने बाहिर चर्चा आएको छ, अदालतले झ्याम्म झापु हानेको छ। बालुवाटारको त 120 रोपनी कति होला, 6500 रोपनी टोटलमा त 500 बिघा भनेको त्यत्रो ठुलो जग्गा सातपाटमा भनेको बारेमा सबभन्दा उदाउँदो पार्टी, भ्रष्टाचारको विरोध गर्ने पार्टी, मुटु ठुलो छ भन्ने पार्टी, बाघको जस्तो हिम्मत छ भन्ने पार्टी के भन्छ? एक शब्द बोल्दैन। त्यो मात्र होइन, यति र ओम्नी सबभन्दा ठुला घटनाका बारेमा एक शब्द बोल्दैन, बोल्छ काङ्ग्रेसका फलानु नेता यस्तो, मैले त्यो पनि सुनेको थिएँ, फलानु पनि गरेको थिएँ। त्यसले हाइट कसको बढायो? नेपालको राजनीतिको बढायो कि उहाँको पार्टीको बढायो कि? म भन्दैछु केपी ओलीजी के चाहनुहुन्छ? नेकपा माओवादी अब पार्टीको रूपमा भोलिका दिनमा रहँदैन। केपीजीको विश्लेषण है, म मेरो फाल्टै होला। किन रहँदैन भने प्रचण्डपछि त्यहाँ लिडर हुने मान्छे छैन। महराजी हुनुहुन्थ्यो, उहाँलाई कहिले रोशनी, कहिले के, कहिले सुन, कहिले नुन, कुन तुन तेलमा कहाँ सकियो। त्यसपछि को होला? वर्षमानजी हुनुहोला अथवा जनार्दनजी हुनुहोला। उहाँहरूको पनि साह्रै विश्वासिलो आधार र टेक्ने ठाउँ भएन। जनमत बिस्तारै खड्किँदै आयो। त्यसैले माओवादी पार्टी अब पार्टीको रूपमा धेरै दिन नरहन सक्छ भन्ने एउटा विश्लेषण केपी ओलीले गर्नुभयो। अर्को काङ्ग्रेस उहाँको सबभन्दा ठुलो कम्पिटिटर पार्टी हो। अहिले काङ्ग्रेसलाई बदनाम गर्न र काङ्ग्रेसलाई कमजोर बनाउन पाए हुन्थ्यो।
त्यसमा मेरो प्रश्न बाँकी नै छ खतिवडाजी, म एउटा पोर्सनमा आउँछु।
त्यो चाहिँ म त्यसको तपाईँको जवाफमा आउँदैछु।
म मुख्य कुरा तपाईँहरूले जसरी खेद्नुभयो त्यसको प्रतिक्रियाको रूपमा उहाँले त्यो गर्नुभएको भन्ने उहाँको दाबी छ।
खेद्ने हामीले होइन, हामीले खेदेकै छैनौँ। र
जवाफ दिने क्रममा केही तपाईँले अहिले तपाईँको कहीँ न कहीँ त्यो एउटा आग्रह अथवा कहीँ न कहीँ त्यो प्रतिशोध जस्तो तपाईँले कहीँ न कहीँ लाग्यो मलाई, जस्तो कि उहाँले जवाफ दिने क्रममा के अपेक्षा थियो भने सहकारीमा मेरो संलग्नता छैन, तपाईँहरूले लगाएको आरोपमा कुनै दम छैन, प्रमाणमा कुनै सत्यता छैन भनेको भए हुन्थ्यो भन्ने हो अपेक्षा हो।
म होइन, छैन मलाई छैन। म एउटा भन्छु, म हो त्यति भने भइहाल्छ। म यति भनौँ, म यति होइन, म यति भनौँ, मैले बुझेँ, मैले भने गगन थापा, रामहरि खतिवडा, धनराज गुरुङ आए, चाहे शेरबहादुर देउवा, चाहे आरजु देउवा, तपाईँले भन्न खोजेँ, मैले बुझेँ, म भने म
तर तपाईँहरूका सन्दर्भमा पनि विशेष गरेर व्यक्तिगत स्तरमा ओर्लिएर उहाँले जो जे जे भन्नुभयो तपाईँका सन्दर्भमा, हुन त ऐपछि अरूका सन्दर्भमा पनि जवाफ मागेको छु मैले, जस्तै कि यो हाम्रो गगन थापाको बारेमा बाख्राको सधैँ कुरा आउँछ भनेर कुरा गगनजीलाई मैले सोधेको थिएँ, कति भन्ने म जवाफ दिन्न म त्यसको भनेर भन्नुभयो, दिनु पनि भयो।
होइन, मलाई म दिन्छु, म दिन्छु, म दिन्छु, म दिन्छु, म दिन्छु,
तपाईँको सन्दर्भमा चाहिँ आज यो मौका पनि छ, झट्ट हेर्दा त्यो अलिकति स्तरीयता ठिक छैन, तथापि आज यो मौकामा जनताको अगाडि भनिदिनुहोस्, तपाईँलाई घडीको एउटा आरोप बारम्बार लाग्छ, त्यसको कुरा के हो र त्यो सन्दर्भमा उहाँले किन त्यो स्तरमा ओर्लिनु भयो?
मलाई लाज मलाई लाज भयो। म हेर्नुहोस्, मेरो घडी यही हो, आज पनि म त्यही लेभलको घडी, त्योभन्दा पनि कम मूल्यको होइन होला, बाँधेरै हिँडिरहेको छु। मलाई एउटा तपाईँलाई रमाइलो कुरा सुनाउन चाहन्छु। एक दिन म कृष्णीका बिहान हिँड्दै गएको थिएँ। कृष्णीलाई सबभन्दा बढी मन पराउने एउटा व्यापारी साथी आउनु भएको रहेछ सिङ्गापुरबाट। असाध्यै यो चाहिँ 2048-49 पछाडि, 51 पछाडि, कृष्ण चुनाव हारे पछाडि बिहान जाँदै थिएँ, एउटा डब्बा उहाँलाई कसैले ल्याएर दियो।
कति सालको कुरा हो यो?
उहाँले राजेन्द्र खरेल, म, त्यसपछिबाट देवेन्द्र नेपाली, शैलजा आचार्य, हामी धेरै मान्छे, शेरबहादुर देउवा, रामचन्द्र पौडेलहरू सबै थियौँ। उहाँले खुसी हो, ए बाबु यो त बोके, तिमी नै भन्नुहुन्थ्यो, मलाई खुब माया गर्ने, यो बोक बोक भन्नु के थियो मैले यादै गरिनँ। गएँ, बोकेँ। भोलिपल्ट फेरि बिहानै कृष्णजीका कुपन्डोल हिँड्दै आएँ। उहाँलाई एउटा साथीले एउटा घडी ओमेगा ल्याइदिएको रहेछ। मलाई थाहा नै छैन के थियो भने, हेरेँ ओमेगा घडी एकदम महँगो। त्यतिखेर युएस डलर $1 27 रुपियाँ जस्तो पर्थ्यो होला, मलाई त्यस्तै लाग्छ, 27 कि 30 रुपियाँ थियो त्यतिखेर। युएस डलर 1857 युएस डलर लेखिएको रहेछ। 1857 युएस डलर भनेपछि अब त्यतिखेरको मूल्य राम्रै मूल्य थियो। यो मेरो साथीले मलाई ल्याइदिएको, मेरो यो छ तिमी लाऊ भनेर मलाई दिनु। कृष्णले दिएको घडी मैले अहिले पनि राखिरहेको छु, मसँग मेरो घडी छँदैछ, त्यो राखिरहेको छु। त्यो लिएर गएँ मैले। म त्यो बेला हेर्नुहोस् है, 51-52 सालमा कृष्णले दिएको त्यो घडी बाँध्ने मान्छे म एक दिन रेडिसनमा गइरहेको थिएँ। म अहिले पनि रेडिसनमा मेम्बर छु क्लबको, हेर्नुहोस्। अनि म ओखलढुङ्गा जाने दिन थियो बिहान। हामी क्लबमा यसै गरी लामो बेन्चहरू राखेको हुन्छ, लुगाहरू थियो, झोला थियो मेरो त्यस दिन, झोला त्यहीँ थियो। बिचमा नुहाउन गयौँ, सबै लुगा फुकाल्यौँ। त्यहाँ त तौली हुन्छ एउटा, तौलिया लाएर अरू लुगा त्यहीँ राखेर सट्ट माथि गयौँ। बेन्चहरू थियो, के थियो, त्यहीँबाट गयौँ। आएँ, लुगासुगा लाएँ, जुत्ता लाएँ, झोलामा लुगाहरू भिजेका लुगा त्यहीँ हाल्यो, सट्टै हिँड्यो। को साथी को को हुनुहुन्थ्यो याद भएन। म ओखलढुङ्गा पुगेँ। भोलिपल्ट नगरपालिका एउटा कार्यक्रम थियो, बेलुका पुगेँ। अनि मेरो त्यो झोलामा हेरेँ मैले बिहान लुगाहरू चेन्ज गर्दाखेरि हेरेँ, त्यहाँ एउटा मैले घडी फेला पारेँ झोलामा। मैले सुनिल शर्मा भन्ने अहिले पनि छ, सोसाइटी ट्राभल एजेन्सी चलाउनुहुन्छ। सुनिल दाइ कति बज्यो भने मैले बिहानै फोन गरेँ। हे 7 बजेर कति मिनट गयो भन्नु उहाँले। कहाँ तपाईँको घडी त मसँग रहेछ, आफ्नो घडी छँदैछ है हातमा, तपाईँको घडी त मसँग रहेछ, कहाँ तपाईँले त्यसो भनेको, यहाँ कहाँबाट आयो घडी भने मैले। उहाँले त्यही घडी बाँध्नुहुन्थ्यो। ए मेरो होइन, सीमान्तको होला, सीमान्त गुरुङ भन्ने अर्को साथी हुनुहुन्छ, सीमान्तको होला, मेरो त होइन भन्नु। मैले तुरन्त त सीमान्त भन्ने साथीलाई फोन गरेँ। उहाँको एउटा यानसेलको, एउटा एनटिसी नम्बर अफ रहेछ अर्कोमा। दाइ दाइ त्यो मेरो होइन, प्रबलको घडी कहाँ छुटो भन्थ्यो, त्यो प्रबलको होला, ए त्यसो भए मसँग छ है, ल कसको घडी हो म ल्याइदिन्छु भने। भोलिपल्ट कार्यक्रम सक्यो, सरासरी म आएँ।
त्यो उजुरी परेको तपाईँका विरुद्धमा भएको एकदम संक्षेपमा भनिदिनु सक्दैन थियो या थिएन त्यति बेला?
त्यो सुन्नु म भन्दैछु, मेरो कुरा सुन्नु सर आएँ, कहीँ केही उजुरी सुजुरी मलाई थाहा नै छैन, उजुरी परेको पनि होइन, कहाँ पुलिसले गर्यो।
त्यो कुरा त्यत्तिकै सेटल भयो
सुन्नु न यहाँ रमाइलो कुरा सुन्नु। अनि प्रबलजी चाहिँ बाहिर जानुभएको छ होइन, सीमानजीले भन्नु भोलिपल्ट हामीले प्रेस कन्फरेन्स गऱ्यौँ भने यस्तो भए भनेपछि काहीँ न्युज स्युज केही छैन है। त्यहाँ ल्याएर मैले घडी यसै गरी टेबलमा ल्याएर मेरोमा आएको छ यो घडी कसको भनेर जहाँबाट चाहिँ त्यो बाहिरै या दिनुहोस् है भनेर मैले त्यहीँ छोडेँ। त्यही घडी प्रबललाई अथवा सीमान्तलाई दिएको पनि हुन्थ्यो, प्रबल थिएन, मैले त्यहाँ छोड्दै हिँडेँ। ए यो त कसको छोटेको थियो भन्थ्यो भने हिँडेँ, मतलब भएन। 2 दिनसम्म केही त थाहा पनि भएन। तेस्रो दिन राति एकाएक म एउटा समाचार अनलाइनमा आयो भने, के अनलाइनमा यस्तो यस्तो रामहरिले चाहिँ घडी बोकेछ, त्यो घडी हराएको रहेछ, पुलिसले फोन गरेछ, उहाँ फेला पर, न पुलिसले फोन गरेछ न केही भएको छ, मलाई थाहा नै छैन कसैलाई। अनि एकाएक न्युज आइसकेपछि भोलिपल्ट मैले एउटा प्रेस कन्फरेन्स गरेँ, यो के हो यस्तो यस्तो थियो मैले ल्याएर दिएँ भने। प्रबलजीले भोलिपल्ट एउटा प्रेस विज्ञप्ति पनि निकाल्नु, मेरो रामहरि त यस्तो साथी हो, यस्तो यस्तो, उहाँ कहाँ लग्यो पनि होइन, उहाँले तुरन्त थाहा पाउनु बित्तिकै दिनुभयो भन्नुभयो। त्यो न्युज आयो भोलिपल्टदेखि मलाई त आजका मितिसम्म दिउँसो एकचोटि गोली हान्दा मान्छे एकचोटि मर्छ, सधैँ गोली हानेर मारे जस्तो गरी मलाई लेख्यो।
आजका मितिसम्म। त्यही त
म त्यो घडी लाने भए म यो सक्छु, पहिला म सक्छु, म सक्छु पक्नु।
रविजीकै एउटा भनाइ मलाई अहिले सम्झना आयो कि उहाँले मेरा सन्दर्भमा, प्लिज कृपया,
अनि त्यो घडी मान्छेले किन त्यो घडी प्रयोग गर्छ? त्यो घडी कि त आफैले बाँध्नुपर्छ, म अहिले घडी बाँधेको छु नि, कि त बेच्नुपर्छ। बेच्दाखेरि मैले के भन्ने, कहाँबाट ल्याइस महँगो घडी रहेछ भने कहाँ म पख्नु न, काहीँ काहीँ दिनु पऱ्यो, कहाँबाट ल्याइस बिल छैन, यहाँबाट ल्याएको भन्नु पऱ्यो कि फाल्नु पऱ्यो।
ठिक छ, करिब करिब स्पष्ट भइसक्यो खतिवडाजी,
फाल्ने भए किन लाने, बेच्ने भए किन लाने, लाउँदाखेरि त्यो घडी कहाँबाट ल्याए किन गर्ने? यो वाहियात रूपमा प्रचार गरेर केही मान्छे, त्यतिखेर म लेखा समिति यहाँ थिएँ, म तपाईँलाई भन्छु आज काहीँ काहीँ छन् केही मान्छेलाई प्रयोग गरेर रामहरूलाई बदनाम गराउने खेलमा लागि थियो। म यहाँभन्दा यो बारेमा प्रवेश गरिनँ, एउटा लेभल हुन्छ, म यो बारेमा यहाँभन्दा जवाफ पनि दिन चाहन्न।
ठिक छ, ठिक छ, करिब करिब स्पष्ट भइसक्यो।
म एउटा कुरा भन्नु, म रविको बारेमा अब गएँ,
तर रवि लामिछानेकै बारेमा पनि कतिपय होइन, म छोटो ब्रेकमा जान्छु त्यसपछि आउँला। तर यो उहाँले भन्नुभएको गगन थापाको यो बाख्रा भन्ने कहिले जाँदैन, मेरो श्रीमती भन्ने कहिले जाँदैन भनेर उहाँले स्पष्टीकरण दिएको पनि अगाडि सम्झना थियो।
मेरो पनि घडी गएको थियो, मेरो पनि घडी आएको थियो।
तपाईँको सन्दर्भमा पनि त्यही। अब धनराज गुरुङको पासपोर्ट त फैसलै आइसक्यो लगायत यस्ता कुराहरू आयो भन्दैमा गर्नुहुन्छ त भनेर त्यो उदाहरण जे दिनुभयो, तर कहीँ न कहीँ नियत चाहिँ त्यसमा अलिकति प्रतिशोध राख्ने खालको देखियो त्यो।
म अरूको बारेमा भन, मेरो त्यो त्यो हो होइन त होइन उहाँ म एउटा कुरा होइन न रविजीलाई एउटा कुरा होइन, त्यो होइन रविजीलाई एउटा गृहमन्त्री उहाँ देशको शान्ति सुरक्षाको मात्र जिम्मा होइन, देशको जिम्मा लिएको मान्छे, गृह प्रशासन भनेको।
त्यसमा अलिक विस्तृत रूपमा आउँछु, छोटो ब्रेकपछि है, छोटो ब्रेकपछि आउँछु।
म एउटा एउटा भन्छु, एउटा मलाई ल छोटो ब्रेकै गरौँ।
दर्शकवृन्द, हामीहरू यो सिधा प्रश्न जारी राख्नेछौँ, हामीसँग रहनुहोला। सिधा प्रश्नमा पुनः स्वागत छ। खतिवडाजी, तपाईँहरूले जे भए पनि यो प्रतिशोधको प्रतिस्पर्धा चाहिँ निरन्तर भयो, यसले राम्रो सन्देश त दिएन नि होइन? कसैलाई उहाँले पनि मलाई प्रतिशोध गरियो भनिराख्नु भएको छ, तपाईँहरू पनि कहीँ न कहीँ लाञ्छित हुनुभयो। त्यो लाञ्छनाको स्तर, त्यो लाञ्छनाको चाहिँ त्यसको त्यो बेस अथवा आधार के कति हो भन्ने कुरा केही हदसम्म जनतालाई पनि थाहा छ, तर एउटा वा अर्को पक्षमा लागेर उड्किने, एक्लै अर्काको चाहिँ लाई लाञ्छित गरेर रमाउने, यो पित्त छ्याप्ने, पित्त उत्पादन गर्ने क्रिया चाहिँ त्यो निरन्तर भएको राम्रो देखिरहेको छ।
मलाई असाध्यै दुःख लागिरहेछ, म त्योमा जान पनि चाहन्न र हाम्रो त्यो नियत पनि छैन। हामी कोहीसँग प्रतिशोध, ईर्ष्या, द्वेषको राजनीति पनि गर्न चाहँदा हुन्थ्यौँ। त्यो गर्ने भए हाम्रा प्रधानमन्त्रीलाई जेलमा हाल्ने पञ्चायतप्रति हाम्रो धारणा के हुन्थ्यो होला। तर 2046 सालमा हाम्रा नेताहरूले यो सबैको जित हो, बहुदल भनेको सबैको जित हो, सबैको प्रतिस्पर्धामा आउन सक्यो भने त सबैको जित हुन्छ भनेर अभिव्यक्ति गरेको पार्टीको कार्यकर्ता हुँ म। प्रधानमन्त्री दिँदा संवैधानिक राजतन्त्रमा नखाने पार्टीको कार्यकर्ता हुँ। त्यति मात्र होइन, आफू हारेर देशलाई बचाउने पार्टीको कार्यकर्ताको हुँ म। हामी राजा मानुन्जेल ठिक भनेर मान्ने संवैधानिक नभए राजालाई बम हान्ने पार्टीको कार्यकर्ता हुँ म। हामी कोहीसँग द्वेष, ईर्ष्या र प्रतिस्पर्धाको राजनीति गर्न चाहँदैनौँ। जे छ जनताको बिचमा त्यही जान चाहन्छौँ। झन् आफूलाई नयाँ भन्ने साथीहरूले त्यसलाई ग्रहण गरेर अगाडि जाँदाखेरि त्यसको बेनिफिट हामीलाई पनि हुन्छ। सही कुरा के हो जनताको बिचमा आउँछ, बेसही कुरा आउँदैन। तर चटकेका भरमा राजनीति गर्नेप्रति हामी विश्वास गर्न चाहँदैनौँ।
ठिक छ, यसमा मैले थप्न चाहेको
म यति भन्न चाहेँ, हाम्रो गगन थापा ठिक बेठिक म भन्न चाहन्छु, आउला परिणाम देखिएको पनि होला नेपालको राजनीतिमा। शेरबहादुर देउवा, तपाईँलाई सानो उदाहरण दिन चाहन्छु एउटा। कुनै बेला काठमाडौँको बालन शाहलाई समात्न लाग्दा बोल्दै जे पाए त्यही गर्ने, उसले आगो त लायो नि भन्ने उदाहरण दिने प्रजातन्त्रवादी पार्टीको कार्यकर्ता हो। मलाई गर्व लाग्छ। मेरो सभापति हो, कहिलेकाहीँ बोली नबुझिएला, काम हेर्नुहोस् कहिलेकाहीँ म उहाँले भन्नुभयो हो त्यही बारेमा पनि भन्नु, सबभन्दा बढी आलोचना कसैको गरेको छ कान्तिपुरले भने मेरो गरेको छ, तर म उसलाई थुन्न लागिनँ भनेर भन्नुभयो।
अहिले कान्तिपुरको सिरुवाका बारेमा भनेको पनि चर्चित छ,
प्रेस स्वतन्त्र र वाक स्वतन्त्रका लागि लागेका पार्टीका कार्यकर्ता हुँ। बरु हाम्रो सर्वस्व भयो, हाम्रा साथीहरूले शहादत प्राप्त गर्नुभयो। वाक स्वतन्त्र र यो राजनीतिक दल सम्बन्धी एक स्वतन्त्रता पक्षमा लागेका हौँ, धार्मिक स्वतन्त्रता पक्षमा लागेका पार्टीका कार्यकर्ता हौँ।
तथापि
त्यसैले हामी कसैसँग ईर्ष्याको राजनीति गर्न चाहन्नौँ, द्वेषको पनि।
ठिक छ
तपाईँलाई भने रविजी जस्ता मान्छेहरू स्वच्छ प्रतिस्पर्धामा आएर नेपालको राजनीतिमा आइडलका रूपमा स्थापित हुन सक्नुभयो भने सबभन्दा गर्व हामीलाई लाग्छ। प्रजातन्त्रको सबभन्दा म कहाँ किन धकेल्ने, के
लाग्नुपर्ने हो, तर तपाईँ धकेल्नु भयो भन्ने छ कि तपाईँ एउटा डेमोक्रेटिक दललाई तपाईँ प्रवर्धन गर्नुपर्ने, प्रोत्साहन गर्नुपर्नेमा तपाईँहरू कम्युनिस्टको कित्तामा लगेर धकेल्न बाध्य गर्नुभयो, उहाँले त्यही भन्नुभयो संसदमा
कस्तो कुरा गर्नुहुन्छ? तपाईँलाई एउटा कुरा भन्नु, तपाईँलाई एउटा भन्नु, पदका लागि जसको पनि पाउमा चाट्न पुग्ने पद्धति गलत हो, त्यो जोसुकै होस्, मै हुँ भने पनि मेरो विरुद्ध धकेल्न सबै लाग्नु पर्दछ। आदर्श थियो, आदर्श
भएको त्यो हो, अथवा तपाईँहरूले धकेल्नुभयो, पहिला वास्ता गर्नु भएन, देउबाजीकोमा बारम्बार जाँदाखेरि रविजीलाई व्यवस्था गर्नुभयो।
कस्तो कुरा गर्नु, कस्तो होइन होइन, उहाँलाई के पद मात्रै चाहिएको, राजनीति पदका लागि गरेको? हिजो उहाँको सबभन्दा विश्व रेकर्ड कायम गरेको यस्तै टेलिभिजनमा बोलेर पदका लागि हो। हिजो टेलिभिजनमा बोलाएर थर्काए जस्तो राजनीतिमा बसेर थर्काउने जमाना अब गए। बोलेर मात्र हुँदैन, गरेर देखाउनु पर्नेछ। तपाईँलाई तर्साएर अर्कोलाई देखाउने, मलाई तर्साएर अर्कोलाई देखाउने, अनि म क्लिन छु भन्ने, कमसेकम विगत र वर्तमान हेरौँ न।
ठिक छ, तपाईँ नि खतिवडाजी मलाई एकदम संक्षेपमा एकदम सिधा सिधा जवाफ दिनु होला।
सिधा भन्नुहोस्,
तपाईँले उहाँलाई जे जस्तो भने पनि तपाईँको दलले यो बिचमा उहाँलाई अलिकति यो लान्छना लगाउने र त्यसपछि यो छानबिनका सन्दर्भमा बोइकट गरेको अवस्थामा तपाईँ राज्य व्यवस्था समितिमा लिएर आएर क्लिन चिट दिनलाई तपाईँले सहयोग गर्नुभयो भन्ने छ।
हाम्रो छैन।
फेरि
तपाईँलाई आज पनि भन्छु रविजी, अहिले पनि तपाईँ मसँग आएर भन्नुहोस्, तपाईँलाई मैले बोलाएको होइन राज्य व्यवस्था समितिमा, मैले गृह सचिव र आइजीलाई बोलाएँ। के बारेमा? विनोद चौधरीलाई एउटा मान्यलाई तपाईँहरूले प्रतिशोधका रूपमा चिठी लेख्नुभयो, मान्य हो, कसैलाई अनुसन्धान हुँदैछ भनेर होइन, अनुसन्धान भएर कारबाही गर्यो भने सभामुखलाई चिठी लेखिन्छ, संसदमा लेख्न पाइँदैन, संविधान विपरीत काम गर्नुभयो भने। उहाँले अस्ति पनि आउनुभयो, यो संसदको गरिमा बढाउन म आएको छु भन्नु, मलाई खुसी लाग्यो। संसदको गरिमा बढाउन पदेन सदस्य आउनु भने उहाँले त्यही त भन्दैछु, गरिमा बढाउन।
तपाईँहरूको समितिमा आएको कुराहरू भन्नु, एक भन्नु।
मैले त्यस दिन पनि तीनचोटि भनेको छु, म त्यसमा पनि भन्दैछु।
तर त्यसमा झन् आइजिपीदेखि लिएर सबै बसेर त्यसमा काहीँ पनि उहाँ संलग्न हुनुहुन्न भन्ने दुनियाँका अगाडि सन्देश गयो।
हो, अब यो के छ, अब यसमा
एकातिर त संसदमा बोल्न दिइराख्नु भएको छैन, अर्कोतिर समितिमा गएर उहाँले त्यसो भनिराख्नु भएको छ।
दुईटा कुरा छ, म यसमा पनि दुईटा कुरा छ, एउटा दुईटा कुरा छ। त्यस दिन हामी सहकारीको विषयमा छलफलै गर्नेवाला थियौँ। उहाँलाई डर के भयो भने सहकारी पीडितहरूले एउटा निवेदन मेरोमा ल्याएर दिनुभयो, मैले दर्ता गरेर राखेँ। उहाँले मलाई फोन गर्नुभयो, सबैजी त्यो दर्ता गर्ने होइन नि भन्नुभयो मलाई। हो भने मैले यसै गरी हो भने म भन्दैछु, मेरो जवाफ त सुनिदिनुहोस्, एक मिनटमा सक्छु म।
ठिक छ, अगाडि आएको छ यो कुरा,
हो भने मैले दर्ता चाहिँ गरेँ फेरि, किनभने गृह मन्त्रालयसँग सम्बन्धित राज्य व्यवस्था समितिले हेर्छ, त्यो दर्ता मैले गरेको हुँ। आवश्यक पर्दा छलफल पनि गर्छु, नभए समिति बनाऊ, समितिमा म पठाइदिन्छु, त्यसमा केही समस्या छैन। उहाँ आउनुभयो, उहाँलाई चाहिँ अनुमति मैले, उहाँ त बोलाएर आउनु भएको होइन, आइदिनु भयो, उहाँ बोल्न चाहनुहुन्छ, म बोल्छु भन्नुभयो।
ठिक छ।
उहाँले पोखराको एसपीलाईसम्म उपस्थित गराउनु भएको थियो। हेर्नुहोस् है, उहाँलाई के लागेको छ भने त्यसै दिन सहकारी सम्बन्धी छलफल गर्छ, मलाई सकिहाल्छ राज्य व्यवस्था समितिले भन्ने। केही एमालेका मान्य सदस्यहरू पनि त्यसरी प्रस्तुत गर्नु भरे म ट्रङ्की कहिले म एउटा
तर अर्को एउटा प्रस्तुति मलाई मजा लागेको के, तपाईँहरूको पार्टीको वरिष्ठ नेतै हुनुहुन्छ हृदयराम थानी, उहाँको मैले सबै प्रस्तुति मैले हेरेँ, भिडियोमा देखाएको थिएँ मैले।
राम्रो,
उहाँले त रविजीलाई एकातिर संसदमा त्यो छ, समितिमा तपाईँले बोलाउनुहुन्छ, उहाँ के भन्नुहुन्छ, शुभकामना दिनुहुन्छ, प्रशंसा गर्नुहुन्छ, यसरी जानुहोस् भनेर भन्नुहुन्छ। त्यो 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 ठिकै थियो त्यो पनि
म एउटा कुरा समितिमा मैले त्यति मात्र गरिनँ, मेरै समितिमा भएको मान्य सदस्य उप प्रधानमन्त्री भएर आउँदाखेरि समितिको हैसियतमा मैले उहाँलाई धन्यवाद पनि दिएँ र बधाई पनि दिएँ, खादा पनि लगाइदिन्थेँ, त्यस दिन खादा थिएन र मात्रै उप प्रधानमन्त्री र गृहमन्त्री हुनुभएको थियो, शुभकामना दिन्थ्यौँ। तर उहाँको त्यस दिनको व्यवहार पनि उहाँ चोरको खुट्टा काटभन्दा खुट्टा ताने जस्तो व्यवहार गर्नुभयो। हामी छलफलै गरिरहेको थियौँ न, आइजीलाई बोलाएर आज पनि फोटो छ, यसो गरेको फोटो तपाईँले याद गर्नु। आइजी साहब पनि त्यस दिन म पुलिसलाई, उहाँलाई अब पुलिसलाई उहाँ 30 वर्ष 32 वर्ष सेवा गर्नुभयो, अब उहाँले गृहमन्त्रीको आदेश पालक मात्र होइन, नेपाल प्रहरीको प्रमुख म अधिकृत हुँ भनेर पनि काम गर्नुपर्ने जरुरी छ। त्यो पुलिस सङ्गठन कमजोर भयो भने गृहमन्त्री त 1 वर्ष आउँछ जान्छ, 6 महिना 1 वर्ष 2 वर्ष 5 वर्ष रहला, त्योभन्दा ठुलो दायित्व त्यसको प्रमुखको हुन्छ। कहिलेकाहीँ तपाईँले आफ्नो पदका लागि कोहीसँग आत्मसमर्पण गर्ने पद्धति नगर्नुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु।
ठिक छ, ठिक छ।
म गृहमन्त्रीलाई त्यस दिन पनि भन्न चाहन्थेँ, तपाईँलाई आत्तिनुपर्ने कारण थिएन, किन हतार्नु?
तपाईँले गरेको कुरा त्यो ठिक थियो भन्नु खोजेको कि मैले, जस्तो कि हृदयराम थानीदेखि लिएर संसदमा एउटा व्यवहार गर्नुहुन्छ, समितिमा क्लिन चिट दिनुहुन्छ तपाईँहरू।
म आज पनि भने, म अर्को पनि भने तपाईँलाई अर्को होइन, क्लिन चिट त अहिले पनि दिएको छैन मैले, तपाईँलाई अनुरोध गरेँ उहाँका बारेमा। उहाँले त पोखराको एसपीलाई लिएर आउनु भएको थियो, छेउमा बसिरहनु भएको थियो, बोल्न दिन खोज्दै हुनुहुन्थ्यो, आवश्यकै थिएन, मैले किन दिने?
ठिक छ, ठिक छ। अर्को एउटा प्रसङ्गमा जान चाहेँ मैले, करिब त्यसमा स्पष्ट भइसकेको छ। तपाईँहरूको नेता नै पूर्व गृहमन्त्री कृष्ण सिटौलाले एउटा अन्तर्वार्तामा रवि लामिछानेलाई, प्रधानमन्त्री रवि लामिछाने म चिन्दिनँ, उहाँले दिएको अभिव्यक्ति या त सूचना विदेशीलाई बेचेको भन्ने मान्छे प्रमाणित गर्नुहोस्, कारवाही गर्नुहोस्, या तपाईँ बर्खास्त गर्नुहोस् भनेर उहाँले भन्नुभएको कुरा तपाईँ त्यसलाई चाहिँ स्ट्यान्ड गर्नुहुन्छ, ठिक हो या है?
त्यो उहाँको भनाइ ठिक हो, उहाँ गृहमन्त्री हुनुहुन्छ, कसैको प्रमाण छ भने उहाँलाई राज्य होइन थुन्नु मात्र होइन, राज्य विप्लवको यस्ता देशको सूचना बाहिर बेच्ने मान्छेलाई राज्य विप्लवको मुद्दा चलाउनुहोस्, को हो, म हुँ कि अर्को हो, राज्य विप्लवको मुद्दा चलाउनुहोस् र थुन्नुहोस्, होइन भने तपाईँ त्यो पदमा बस्न सुहाउने मान्छे होइन, तपाईँ बाहिर बस्दै ठिक हुन्छ, म पनि त्यही भन्छु।
अब अर्को महत्त्वपूर्ण प्रश्न मैले पृष्ठभूमिमै भनेको थिएँ कि हिजो वा अस्ति मलाई कन्फ्युजन छ, एमालेका नेता विष्णु पौडेलले नेपाली कङ्ग्रेसले माफी माग्नुपर्छ, होइन भने हामी सहँदैनौँ अथवा सम्बन्ध राम्रो हुँदैन भनेर बडो बडो रोषका साथ उहाँले त्यो भन्नुभयो।
मैले बुझेँ, म जवाफ दिन्छु भने
र त्यसको आधार चाहिँ के भन्नुभयो भने गिरिबन्धु टी स्टेटमा हाम्रो श्रद्धेय नेतालाई काङ्ग्रेसले मुछ्ने भनेर।
म भन्छु
किन त्यस्तो खालको चाहिँ बिना आधार बिना अप्रमाणित कुराहरू राखेर तपाईँले लाञ्छित गर्यो भन्ने उहाँको आरोप छ।
त्यो तपाईँ सुन्नु न, त्यो होइन। गिरिबन्धु टी स्टेटको बारेमा तीनटा प्रधानमन्त्रीको पालामा मनमोहन अधिकारी, सूर्यबहादुर थापा र केपी शर्मा ओलीका बारेमा निर्णय भए। झन्डै 500 रोपनी 500 बिघा जग्गा को साटफेर गर्ने निर्णय गरियो। क्याबिनेटमा ल्याएर नीतिगत निर्णय गरेर सबभन्दा ठुलो नेपालमा करप्सन भयो भनेर सर्वोच्च अदालतले झ्याम्म झापो हान्नु कसलाई हान्नु थाहा छैन। उहाँहरू गर्नेले गरो भनेर भन्दा कारबाही भोग्नुपर्ने र माफी माग्नुपर्ने हो भने गर्नेले के गर्ने भन्नेले के गर्ने त्यो जवाफ उहाँबाटै म चाहन्छु।
अर्को तपाईँले बरु ढङ्गले प्रतिवाद नगरेको अर्को मैले एउटा देखेँ अलि अगाडि कि केपी ओलीले नै के भन्नुभयो भने काङ्ग्रेसले कमिसन खाएर 70 बिघा बेच्ने अनि त्यसपछि अरूलाई आरोप लगाउने भनेर भन्नुभएको थियो।
उहाँले
त्यो चाहिँ प्रमाणित हो।
चाहिँ जे बोले पनि म भने उहाँहरूले जे बोल्दा पनि हुने, जे गर्दा पनि हुने, हामीले बोल्दा मात्रै माफी माग्नु पर्यो।
त्यसमा चाहिँ एमाले माफी माग्छ कि माग्दैन? तपाईँहरू माग्नुहुन्छ कि माग्नुहुन्न? माग्नुहोस् भनेर
प्रजातन्त्र कस्तो प्रजातन्त्र केपी ओलीले र हामीले ल्याएका छौँ, त्यो जवाफ उहाँलाई नै दिनु पर्ला। म अनुरोध गर्न चाहन्छु, वस्तु गाई गोरु बुढो भयो भने भिर खोज्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भन्थे। यो रोग कसलाई लाग्यो मलाई त त्यो पो चिन्ताको विषय बनेको छ।
तपाईँको पार्टीको सभापतिलाई पनि लाग्ला नि त फेरि।
मेरोलाई पनि लाग्यो होला, अरूलाई पनि, हाम्रो भन्दा पहिला अरूलाई लागिसक्यो क्या। हेर्नु त, मान्छे बुढो भए पनि न्यु खोज्न थाले अहिले।
यो मामिला तपाईँले दुईटा अलि अगाडि संसद अवरोध गर्ने क्रममा एउटा तपाईँको संसदीय दलले निर्णय गरेरै गिरिबन्धु टी स्टेटको मुद्दामा यो चाहिँ अब हामीले चाहिँ समावेश गर्छ भन्नुभयो होइन।
उठ्छ उठ्छ उठ्छ
अब आज
उठ्छ। तपाईँलाई एउटा कुरा भनौँ, हामी कसैका दास र कमरा भएर त्यहाँ प्रस्तुत भएका हौँ, मान्य सदस्य हौँ। अभिव्यक्ति स्वतन्त्रतालाई हाम्रा धेरै साथीहरूले शहादत प्राप्त गरेका छन्। संसदमा आफ्ना कुरा राख्न पाउने अधिकार हामीलाई छ। हामी निष्पक्षका साथ आफूलाई लागेको अभिव्यक्ति गरेर पाउँछौँ। त्यहाँ अभिव्यक्ति दिए बापत अदालतमा पनि मुद्दा लाग्दैन। जताभावी कसैको बदनाम गर्न र बेइज्जत गर्न हामी प्रस्तुत हुँदैनौँ। सत्य कुराका लागि जनतामा स्थापित गर्नका लागि, जनतामा मुद्दा राख्नका लागि प्रस्तुत हुन्छौँ। गिरिबन्धु टी स्टेटमा बदमासी भएकै छ। जसले बदमासी गर्यो ढिला छिटा कारबाहीमा ल्याउनै पर्छ। जसरी सहकारीमा बदमासी भयो कारबाहीको दायरामा ल्याउन छानबिन समिति गठन भयो। कुनै दिन यो बारेमा पनि काङ्ग्रेस मात्र कोही लागेन भने म एक्लै पनि प्रस्तुत हुन्छु। मैले त्यो बारे भोग्नुपर्ने सजाय केही छ भने तयार छु, तर गलत कुराको प्रतिवाद गरेरै छोड्छौँ, हामी गर्छौँ, त्यो ढुक्क हुनु होला। हामीले कसैले थर्काएर
तपाईँले लाञ्छित गर्न मात्रै यो मुद्दा उठाएको हो अथवा त्यसको पछाडि आधार छ अथवा त्यसको केही?
तपाईँलाई एउटा कुरा भन्नु सुन्नु न, हामीले होइन, म
हुन त मैले अघिल्लो हप्ता पनि मेरो कार्यक्रममा मैले भनेको थिएँ, अरूले पनि भनिराखेका छन् कि यो देशकै नीतिगत भ्रष्टाचारमा एक नम्बर मुद्दा हो यो।
तपाईँलाई सुन्नुहोस्, तपाईँलाई भनौँ, त्यसको कुनै बेला सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश, त्यसमा निष्कलङ्क, इमान्दार, क्षमतावान र अहिलेका न्यायाधीशहरूमध्ये सबभन्दा योग्य न्यायाधीशले बालुवाटार प्रकरण त छावा मात्रै हो, त्यो त हात्ती हो भनेर भनेको छ। यो मुद्दा तपाईँको मुद्दा होइन, नेपाली जनताको सबभन्दा ठुलो करप्सनको मुद्दा हो। त्यो मुद्दा सदनमा उठ्छ उठ्छ उठ्छ। त्यसलाई कसैलाई, तपाईँलाई एउटा कुरा भन्नु, कसैलाई तर्साएर, तपाईँलाई सुन्नुहोस्,
हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ कि हुँदैन? वाइट बडी यति ओम्नी अहिले आएको यही लगायतका कैयन काण्डहरू फासा फुस्सा भए जस्तो हुन्छ कि हुँदैन?
कसैले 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 नि आफ्ना आफ्ना गलत कार्य छुपाउनका लागि अरूलाई दोष दिएर तर्साउँछन् नि, अरूलाई तर्साउनु होला। यो राजाले नतर्साएको, राजाले धेरै मान्छेलाई शहादत प्राप्त गरेर तर्साउन नसकेको, अत भनेर बाहिर विदेश भगाएको, तर यो देशका जनता र जनताको अधिकारका लागि स्थापित भएको पार्टी हो। कसैले थर्काउँदा तर्सिँदैन। यो बहुदलीय व्यवस्था र लोकतन्त्र गणतन्त्र ल्याएको नेपाली जनताका लागि हो। कुनै तानाशाहबाट नडराउने पार्टीको कार्यकर्ता हो। यी कुराहरू उठ्छन् उठ्छन् उठ्छन्।
संसदको सभामुखको भूमिका जे चलिराखेको छ र तपाईँहरूले अलिकति संयमता यदि नअपनाउने हो भने पेलेर जाने जस्तो सङ्केत बुझिन्छ। यो कसरी सन्तुलित हुन्छ, उहाँको भूमिकालाई के भन्नुहुन्छ र तपाईँहरूले संसदलाई कसरी लिएर जानुहुन्छ, जबकि सत्तापक्ष तपाईँहरूलाई पेल्ने मुडमा छ कि भन्ने जस्तो बुझिन्छ। त तपाईँहरू
सत्ताको अहिलेको सभामा पहिलोचोटि प्रतिनिधि सभामा निर्वाचित भएर आउनु भएको छ। संसदीय पद्धतिको बारेमा अलिकता क्लास कम छ उहाँलाई। म संसदीय राजनीतिमा प्रतिनिधि सभामा निर्वाचनको हैसियतले उहाँभन्दा म नियत सुन्नु, जानकारी पनि कम रहेछ।
जानकारी कम छ कि उहाँ नियतवश त्यसमा प्रवृत्त हुनुहुन्छ?
उहाँभन्दा एक ब्याज अगाडिको विद्यार्थी हुँ क्या संसदीय व्यवस्था चाहिँ। म 70 सालमै निर्वाचित भएको हुँ।
संसदमा ठिक छ,
म भने उहाँ चाहिँ 79 सालमा हो, एक दुई ब्याज अगाडिकै हुँ म।
मेरो ब्याजमा सँगै 4 वर्षसम्म एउटै क्लासमा पढेका विद्यार्थी केपी शर्मा ओली, पुष्पकमल दाहाल, इभन अरू सबै नेताहरू हुनुहुन्छ होला, सुशील कोइराला हामीसँगै बस्यौँ 70 सालमा। त्योभन्दा पछाडि ब्याजमा आउनुभयो। सभामुखज्यूले केही कुराहरू सिक्दा नराम्रो पनि हुँदैन, संसदीय पद्धति के रहेछ।
त्यो जानकारीको अभावमा हो कि प्रवृत्त भएर हो कि भन्न खोजेँ कि मैले?
कृष्ण म एउटा कुरा भनौँ, म कृष्णप्रसाद भट्टराईलाई हेरिदिनुहोस् एकचोटि, पहिलो देशको सभामुख, दमननाथ ढुङ्गानालाई हेर्नुहोस्, तारानाथ राणाभाटलाई हेर्नुहोस्, रामचन्द्र पौडेललाई हेर्नुहोस्, इभन ओन्सरी घरतीलाई हेरिदिनुहोस् एकचोटि। उहाँको भन्दा त धेरै स्तर माथि ओन्सरी घरतीले संसदको सभामुख चलाइदिनु भयो। तपाईँ पार्टीबाट राजीनामा दिएको पार्टीको एउटा दास होइन, त्यो
त्यस हिसाबले भन्दा खतिवडाजी उहाँ प्रवृत्त भावनाले त्यो गर्नु भएको छ भन्ने कि उहाँ जानकारी नभएर मात्रै त्यसो गर्नु भएको छ भन्ने कि?
जानकारी मात्र होइन, कसैले उहाँलाई गोटीको रूपमा प्रयोग गर्दैछ।
ठिक छ, जवाफ आयो त्यो करिब करिब।
सभामुख त्यसरी प्रयोग हुनु हुँदैन
अहिले आएको बजेटको बारेमा थोरै समस्या छ मसँग। तपाईँ प्रतिपक्षी दलको नेता भएको हिसाबले धर्म चाहिँ यो बेकार छ भन्ने होला, तर ठिक चाहिँ के लाग्यो आजको बजेटमा त?
होइन। मलाई एउटा आलु प्याजमा कर घटाएको मलाई चित्त बुझेको छ, भ्याटदेखि कर घटाएको। अरू भने स्याउ स्याउ, अरू भनेका त तपाईँको सधैँ प्रत्येक वर्ष सबै अर्थमन्त्रीबाट कर्णप्रिय भाषण सुनिन्छन्, कार्यान्वयन हुँदैन, यो दुःखद पक्ष छ।
स्याउ समेत बजेटको सिलिङ चाहिँ कति ठुलो भयो लाग्यो कि अथवा
अलि होइन, अलिकता बढी नै छ। तर अर्थमन्त्रीजीको मलाई के लागेको छ भन्नुहुन्छ भने सबैलाई समेटेर लैजाउँ भन्ने अलिकता मनसायप्रति म नेगेटिभ छुइनँ अहिले, म त्यसमा धेरै अलि आलोचना गर्न चाहन्न। तर कार्यान्वयनको बाटो अलि अप्ठ्यारो छ, कहिले कनिका छरे जस्तो छड्ने तर कार्यान्वयन नहुने पद्धति छैन।
अलि अलि बढी छरछार प्रवृत्तिको भयो कि भएन यो चाहिँ?
छ अलिकता पपुलिस्ट हुने, पपुलिस्ट कहीँ माछा भन्ने, कहीँ तपाईँको बाटो भन्ने, कहीँ घाटो भन्ने, कहीँ तपाईँको अरू कुराहरू मिठा मिठा शब्द कर्णप्रिय लाग्ने, कार्यान्वयन नहुने पद्धतिको अलिकता मलाई शङ्का लागेको छ। तर नेपालको आर्थिक अवस्था अहिले कमजोरै छ, यसलाई एउटा स्थिरताको बाटोमा लानु हो भने हामी धन्यवाद पनि दिन चाहन्छौँ। फेरि अहिले सबै कुरामा प्रत्येक कुरामा कांग्रेस विरोधै विरोध गर्छ भन्ने पक्षमा छौँ न, पोजिटिभ हो भने त हामीले राम्रो कुरा राम्रो भन्दा केही बिग्रिँदैन नि।
तर बजेटको अघिल्लो पटकको कार्यान्वयन भएको संशोधित बजेटको यदि त्यो सिलिङ हेर्ने हो भने अहिले 20% बढी छ।
छैन छैन अलि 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 होइन, अहिले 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 पनि सम्भावना होइन।
राजस्व अनुमानदेखि लिएर तपाईँको ऋण पनि प्रत्येक वर्ष 5 खर्ब बढ्ने अवस्थामा यो देशले धान्न सक्छ। अहिले नै 23 खर्ब करिब करिब पुगिसकेको छ ऋण, 22-23 खर्ब, अब 5 खर्ब बढाउने यो यसरी धानिन्छ खतिवडाजी।
तपाईँलाई एउटा म एउटा कुरा भनौँ, अहिले पनि अन्तर्राष्ट्रिय समुदायले लगानीकर्ताले नेपालको सरकारलाई अहिले विश्वास गरेको अवस्था चाहिँ देखिएन। भर्खरै लगानी सम्मेलन गरेर त 6 अरब रुपियाँ आएछ। 6 अरब भनेको अमेरिकी 6 करोड रुपियाँ हो। 6 करोड डलर त तपाईँ हामी जस्ता नेपालीहरू 15 दिन 20 दिन अमेरिका त्यस्ता युरोप जस्ता देशमा घुमेर ल है नेपालमा लगानी गर्न जाउँ भन्दा जसले पनि गर्छ। सरकारप्रति विश्वसनीयता कम छ, यसलाई विश्वसनीयता बनाउन लाग्नुहोस्। यसै गरी मन उडन्ते कुरा गरेर चाहिँ अन्तर्राष्ट्रिय समुदायले विश्वास गर्दैनन्। ल लगानीको वातावरण नेपालमा छ, सबैको विश्वासिलो आधार छ भन्ने देखाउन सक्यो भने छ, होइन भने अहिले कम्युनिस्टहरूको बाहुल्यता भएको अलिकता कम्युनिस्टप्रति अन्तर्राष्ट्रिय समुदाय पनि विश्वास गर्न नसकेको अवस्था छ। त्यसैले बजेटमा सबैको समर्थन छ भन्ने मलाई लाग्दैन।
तर झ्वाट्ट हेर्दाखेरि सुन्दाखेरि कर्णप्रिय नै छ,
कर्णप्रिय छ तर कार्यान्वयन होस्, यसमा पनि शुभकामना छ।
सजिलो छैन कार्यान्वयन गर्न पनि सजिलो छैन।
छैन छैन छैन, विश्वासै छैन अन्तर्राष्ट्रिय समुदायको। हाम्रो हालत यही हो नेपालीको, देखिहाल्नु, नयाँ उद्योग धन्दा खोलेका छन्, पुराना सबै बन्द छन्।
ठिक छ, ठिक छ, हस् खतिवडाजी, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
बोलाउनु भयो, तपाईँको कार्यक्रम म असाध्यै रुचिपूर्वक हेर्ने मान्छे, धेरै नेपाली जनताले र अरूले पनि हेरिरहेछन्। धेरै धेरै धन्यवाद। आज गणतन्त्र दिवसको दिन पनि छ।
दिवस सबैले सबैलाई शुभकामना दिउँ।
सबैलाई शुभकामना। 17 वर्षमा हामीले गरेका उपलब्धि जनतालाई स्पष्ट साथ बताउने आधार अझ बन्दै जाउँ। शुभकामना।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो संसदका राज्य व्यवस्था समितिका सभापति नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरको निम्ति हेर्दै हुनुहोला एभिन्युज खबर। नमस्कार।